14औं अध्याय हामी यहाँलाई श्रवण गराउनेछौँ। अब भगवान ब्रह्मा विष्णु शिवलाई गणेशले कार्य विभाजन गरिएको योभन्दा अघिल्लो अङ्कमा हामीले श्रवण गरायौँ। गणेशजी नि के हुनुहुँदो रहेछ त भन्दाखेरि उहाँ नै सम्पूर्ण जगतको मालिक उहाँ हुनुहुँदो रहेछ। पहिलो गणाधिपति भन्छन् नि, गणको अधिपति भनेको गणहरूको मालिक, सदा सत्वगुणको सम्पर्क रहनुभएका गणेशलाई विभिन्न रूपले सम्बोधन गर्दै संसार रूपी भवसागरबाट पार लगाउन, ज्ञानका हेतु शासकका ज्ञाता भक्तलाई प्रेरित गर्ने उहाँ नै हुनुहुँदो रहेछ। अन्धकार रूपी गर्तमा हामी छौँ, अज्ञान नाशक वेदत्रयी यस्ता भगवान श्री गणेशको यो गणेश पुराणमा महिमा वर्णन गर्न सकिँदैन। 7 करोड मन्त्र त गणेशका छन्, हेर्नुहोस् त, अरू कुन भगवानका होलान् 7 करोड मन्त्र एउटै भगवानका। कति बृहत जस्तो गणेश पुराण, कति महत्त्व छ यसको। कुष्ठरोग जस्तो एउटा असाध्य रोगहरू निको पार्ने, विद्या बुद्धि ज्ञान सन्तान दिने, भक्तिपूर्वक यदि गणेशको सेवा पूजा आराधना गरियो भने उहाँ प्रथम पूजनीय। जुनसुकै पूजा गर्दा पनि पहिला गणेशको पूजा नगरी हुँदैन। हामीले जेसुकै गरौँ, धार्मिक अनुष्ठानहरू हामी जे जसरी गर्दा पनि सर्वप्रथम के गर्नुपर्छ भन्दा गणेशकै पूजा गर्नुपर्छ। अब भगवान त्रिमूर्ति भन्छौँ हामी, बिहानै उठेर हात हेर्छौँ, त्रिदेवको दर्शन गर्नु भन्छन् हैन, अनि गणेशको स्मरण गरिन्छ। पूजाको ठाउँमा गयो भने पहिला गणेशको पूजा गरिन्छ, अनि कलश गणेश दियो इत्यादि यसरी हाम्रो पूजा गर्ने चलन छ। तत किमद करोद ब्रह्मा भिक्षां डानी सहस्रशौ कथञ्च सृष्टिमुख करोद ज्ञानं प्राप्य गजाननम्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परां। भक्त सज्जनहरू आउनुहोस्, अब गणेश पुराणको 14औं अध्यायमा प्रवेश गरेर गणेश पुराणको रूपी अमृत रस पान गरौँ। सोमकान्तले भन्दैछन्, गणेशका शरीरमा हजारौँ ब्रह्माण्ड देखेपछि ब्रह्माले के गर्नुभयो र उहाँले गजाननबाट आज्ञा पाएर कसरी सृष्टि गर्नुभयो त? अब हामी अलिकति सृष्टिको क्रमतिर जाउँ। ब्रह्माजीले मनमनी विचार गर्नुभयो, म शास्त्र वेद पुराण आगम जान्दछु, ज्ञान विज्ञान सम्पन्न छु, सराप र वरदान दिन समर्थ छु, मैले ब्रह्माण्डको सृष्टिका नाना थरीका रचनाहरूको अवलोकन गरेको छु, यस बेला मैले सृष्टि कार्य गर्न नसक्ने कुनै कारणै छैन। यसरी विचार गरेपछि कता कता ब्रह्माजीका मनमा अभिमान भरिएर आयो। शास्त्रहरू पनि, ज्ञानीहरू पनि, पण्डितहरू पनि केले नासिन्छन् भन्दा अभिमानले नासिन्छन्। चकनाचुर मान्छ अभिमानले। म जान्ने छु, म पण्डित छु, म विद्वान छु, म शास्त्रवेत्ता छु, म योगी छु, म ध्यानी छु, म सन्त छु भन्ने जो मनमा आउँछ त्यो के हो भन्दा त्यो चाहिँ अहङ्कार हो। त्यही अहङ्कारले मासिन्छ। ब्रह्माजीलाई पनि त्यो अहङ्कार आयो, हेर्नुहोस् त। अनि मान्छेलाई किन आउँदैन, देवतालाई त आउँछ। अभिमान भरियो, म सर्वशक्ति सम्पन्न छु भन्ने ब्रह्माजीले कार्यारम्भ गर्न लाग्दा हजारौँ थरीका विघ्न आइलागे। ब्रह्माजीलाई चारैतिरबाट डरलाग्दा प्राणीहरूले घेर्न लागे। जसरी फुलको रस पान गर्न मातेका माउरीहरू, भमराहरू, झिँगाहरू, अरू किराहरू जसरी आउँछन्, त्यहाँ कोही 3 आँखा भएका, कोही 5 हात भएका, कोही कुवा झैँ चौडा ठुलो मुख भएका, कोही 7 हात मुख भएका, कोही 3 खुट्टा भएका, कोही 5 मुख भएका, 7 मुख भएका, कोही खुट्टै नभएका, कोही 10 मुख भएका, कोही टाढेको पात झैँ चौडा दाँत भएका र कोही ठुलो पेट भएका प्राणीहरू आए वरिपरि ब्रह्माको वरिपरि घेरे। ती के हुन् भने अहङ्कार। त्यस्ता हुँदा अहङ्कार। अनेक रूप र ठुलो ज्ञान भएका ती प्राणीहरू असङ्ख्य, त्यससँग गणना गर्न नसकिने थिए। ती ठुलो ठुलो स्वरले चेच्यारेको सुनेर ब्रह्माजी साह्रै डराउनु भयो। केही ब्राह्मणजीले ब्राह्मणजीलाई मुड्कीले पनि हाने, कसैले 4 टाउकामा रहेको टुप्पी समातेर ब्रह्माजीमा पिङ मचाइदिई मच्याउन थाले बुढालाई। त्यसबेला ब्रह्माजीका चारै मुखबाट डरलाग्दो हाँसो छुटिरहेको थियो। समय समय कुनै प्राणीले निन्दा गरेका थिए भने कुनैले प्रशंसा पनि गरिरहेका थिए।
कसैले उहाँलाई डोरीले बाँधिरहेका थिए भने कसैले उहाँको बन्धन फुकाइदिएका थिए, कसैले बन्धन मुक्त भएका ब्रह्माजीलाई तानेर यताउति गराइरहेका थिए, कसैले ब्रह्माजीलाई आलिङ्गन गर्दै थिए, कसैले बालक चाहिँ मानि चुम्बन गरिरहेका थिए। पर्खाल चाहिँ ठुला ठुला पाखुरा भएका प्राणीहरू ब्रह्माजीका चार मुख, चार दारा, चार जुङ्गा तानेर नाचिरहेका थिए। हातमा लिएर ती ब्रह्माजीका लामा दारी, चार चारवटा दारी समाएर नाचिरहेका थिए। यस्तो विचित्रको विपत्ति भोगेपछि ब्रह्माजी पराधीन हुनुभयो। के गर्ने के अनन्य मनस्क हुनुभयो। चिन्ता र शोकले व्याकुल भएका ब्रह्माजी म सम्पूर्ण सृष्टि गर्न सिपालु छु भन्ने मनमा जमेको ठुलो अभिमानबाट पनि अब मुक्ति भयो। म केही रहेनछु, यी सबैले मलाई तल आए भन्ने हुनुभयो। अभिमान त्यसरी आउँदो रहेछ। ब्रह्माजी आफ्नै जीवनबाट निराश भएपछि ठुलो मूर्छामा पर्नुभयो। मूर्छाको एक मुहुर्त बितेपछि होसमा आएर उहाँले मनबाट गजानन प्रभुलाई सम्झनुभयो। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। को छ त यो विघ्नहरूलाई हरण गरिदिने भने त उनी भगवान विघ्नेश्वर हुनुहुन्छ। संसारका गुरु हे गणेश प्रभु, संसारको सृष्टि कार्यको अभिभार बोकेर म नित्य लगाइरहने मेरा लागि विशाल आयु बाँच्नु एउटा व्यवस्था हो। मेरो आयु छोटो छैन, संसारबाट पार तर्न सक्ने निर्मल तत्त्वज्ञान पनि ममा छैन। यस पृथ्वीमा जन्मेर तपाईँको भजन गरी कहिले आनन्ददायक मुक्ति पाउला? म त यो सृष्टि स्थितिको काम छोडेर तपाईँको भजन गरेर बस्न पाए पनि हुन्थ्यो भन्नुहुन्छ ब्रह्माजी। हेर्नुहोस्, कसैलाई सुख र त संसारमा हामी सुख भएन दुःख भयो भन्छौँ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। र कहिलेका अनुपम आनन्दको साम्राज्य मुक्तिमा रम्न पाउला? हे विभु, तपाईँको कृपा वा रक्षाबाट अभिशक्त यो तपाईँको भक्त वेदनाले परिपूर्ण छ। तपाईँका भक्तले दुःख पाउनुको तात्पर्य नै लज्जादायक विषय हो। तपाईँलाई पनि लज्जा लाग्छ। म चिरायु छु, त्यसकारण मेरा लागि मृत्युको विषय ठुलो कुरा होइन। म त त्यस हातपद मर्दिनँ, यो कति दुःख भोग्नु पर्ने मैले। यसरी प्रार्थना गर्ने ब्रह्माजीले तिमीले तपस्या गर भन्ने आकाशवाणी सुन्नुभयो। तपस्या पुगेन, अहङ्कार माझिएन, पखालिएन, होइन? मनरूपी मनभित्रको मैल नपखालिकन हुँदैन। जसरी घरमा सफा गरेपछि मात्रै राम्रो देखिन्छ, मन पनि त्यसरी अहङ्कार रहित हुनुपर्छ, सफा गर्नुपर्छ। त्यसपछि उहाँले फेरि गजानन प्रभुको प्रार्थना गर्नुभयो। आकाशवाणी भएपछि अनेक थरी ठुल्ठुला विघ्नले ब्रह्माजीलाई छाडिदिए। अब ती त्यो आकाशवाणी भएपछि ती अहङ्कारहरू बिस्तारै आफ्ना पाखा लाग्दै गए। चिन्तामुक्त हुनुभएका यशस्वी कमलासन ब्रह्माजीले विचार गर्नुभयो, कमलको फुलमा बसेर बिना मन्त्र र बिना आधार मैले कसरी ठुलो तपस्या गरौँ, के को तपस्या गरौँ, मन्त्र चाहियो नि। यसरी व्याकुल चित्त भएका ब्रह्माजी अनन्य मनबाट गजानन गुरु श्री गणेशको ध्यान गर्दै पानीको बेचमा यताउति भ्रमण गर्न थाल्नुभयो। मोती रत्नले जडित मुकुटले सुहाउनुभएका, अङ्ग अङ्गमा रातो चन्दन लेपन गर्नुभएका, सिन्दुर धारणका कारण रातो रङले रचिएको मस्तकद्वारा सुहाउनुभएका, घाँटीमा मोतीको हार धारण गरी अत्यन्त शोभायमान सर्पका माला धारण गर्नुहुने, भुजामा बहुमूल्य रत्न जडित केयूर धारण गर्नुहुने, औँलामा चम्किलो मकरत मणिले बनेको औँठी धारण गर्नुहुने, ठुलो सर्पले वेष्टित सुन्दर नाभिबाट शोभायमान भएको विशाल पेट धारण गर्नुहुने, विचित्र रत्नमय कन्धनीले सुहाएको सुनको धागोले सिएका राता रङका वस्त्र धारण गर्नुहुने, एउटा दाँतले सुहाउनुभएका आकर्षक, यो गणेशको महिमा हो वर्णन, चित्रमय रत्न कन्दनीले सुहाउनुभएका सुनको धागोले सिएका राता रङ्ग वस्त्र धारण गर्नुहुने, एउटा दाँतले सुहाउनुभएका आकर्षक सुन धारण गर्नुहुने र मस्तकमा धारण गरिएको चन्द्रमाद्वारा ज्योतिर्मय देखिनुभएका गजानन श्री गणेशको ब्रह्माजीले ध्यान गर्नुभयो। यसरी उहाँले ध्यान गरेको समय बरको वृक्ष हेर भन्ने आकाशवाणी भयो। त्यो बरको वृक्ष हेर भन्ने आकाशवाणी उहाँले सुन्नुभयो। त्यस्तो आकाशवाणी सुनेपछि ब्रह्माजी फेरि चिन्तामा मग्न हुनुभयो। बर पनि कति पवित्र छ। ब्रह्माजीलाई अप्ठ्यारो परेको बेला, शोक परेको बेला, अप्ठ्यारो परेको बेला बरको रुखको दर्शन गर्नुपर्ने छ। बर त्यसैले पुण्यमय छ भन्नेसम्मको श्री गणेश पुराणको उपासना खण्डको चतुर्दश अध्यायको कथा यहाँ पनि यथामति विस्तार गर्दै उनी गजानन गणपति भगवानका चरणमा समर्पित गर्दछु। श्री गणेशाय नमः। भगवत भक्त सज्जनहरू, दिव्यपुरी कार्यक्रममा स्वागत छ। दिव्यपुरीको आजको कार्यक्रममा छायाङ्कनमा हामी गणेश पुराणको 15औं अध्याय यहाँहरूलाई श्रवण गराउँदैछौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। त आउनुहोस्, अब ढिलो नगरिकन हामी गणेश पुराणको 15औं अध्याय कथा श्रवण गर्छौँ। भृगु ऋषिले भन्दै हुनुहुन्छ सोमकान्तलाई, लोक पितामह ब्रह्माजीले फेरि वेद व्यासले भन्नुभयो। यो भृगु ऋषिले सोमकान्तलाई सुनाउँदै हुनुहुन्छ यो कथा। व्यासाय कथय च्याग्रे ब्रह्मा लोक पितामह सोमकान्त प्रवक्ष्यामि ताम कथां शृणु शारदा। हे वेदव्यास, त्यसपछि मैले ठुलो सपना देखेँ। अब म सपनामा देखेको विषय बताउँछु। के देख्नुभयो? ब्रह्माजीले पनि सपना देख्नुहुन्छ, हेर्नुहोस् त। ततोहं सुमहत् स्वप्नं ददर्श मुनिसत्तमा भ्रमता भ्रमता व्योम जले दृष्टो बटो महान महावातातपात विस्तु नष्टे स्थावर जङ्गमे अवशिष्ट कथ यममेक एव बटो महान। के सपना देख्यो भने चाहिँ म पानीमा घुमिरहेको बेला आकाशको जलमा ठुलो बरको रुख देखेँ। हरियो रुख देख्नु सम्पन्नमा राम्रो, त्यसमा अझ लटराममा फल फलेको राम्रो भनिन्छ। यहाँ ब्रह्माजीले पनि हरियो बरको रुख देख्नुभएछ। महावात अनन्त जलराशि र प्रचण्ड सूर्यको तेजबाट जल देख्नु, पोखरी देख्नु, नदी देख्नु पनि शुभ मानिन्छ। सूर्यको तेज देख्नु राम्रो, चराचर जगत नष्ट भएपछि यो वटवृक्ष कसरी बाँकी रह्यो? यस्तो संशय मेरो मनमा उदायो। संशयमा परेको बेला मैले बरको एउटा पातमा चतुर्बाहु सुन्दर मुकुटधारी, कानमा धारण गरिएका कुण्डली सुहाएका, कण्ठमा मणि र मोती हार पहिरेर अत्यन्त दिव्यमान, मस्तकमा आधा चन्द्रमा धारण गर्ने, सुन्दर कन्दनी लगाएका, एकदन्तले शोभायमान र हात्तीको मुख एवं मानिसको शरीर भएका एउटा तेजस्वी बालकलाई देखेँ। गणेशजीलाई त गुरुलाई त कहाँ देख्नुभयो भने बरको रुखको पातमा देख्नुभएछ सपनामा ब्रह्माजीले। त्यस बेला मेरो मनमा तर्क भयो, यस्ता बालक यहाँ कसरी आइपुगे? सपनाको कुरा सुनाउँदै हुनुहुन्छ उहाँ। त्यसपछि ती बालकले आफ्नो सुँडबाट मेरो शिरमा जलले सेञ्चन गरिदिनु भयो। देवताहरू देख्नु, गुरु देख्नु, मन्दिर देख्नु यो शुभ लक्षण हो भक्तहरू। म चिन्ता र आनन्दले परिपूर्ण भई ठुलो अट्टास गरेर हाँसेँ। म हाँसे पनि ती बालकहरू बरको रुखबाट भुइँमा ओर्लिएर मेरो काखमा बस्न आए। त्यसपछि तिनले मिठा वचनले मलाई भए देवताहरू आउनु काखमा बस्नु, पितृहरू आउनु काखमा बस्नु, राम्रो बोली बोल्नु यो अत्यन्तै राम्रो हो सपनामा। ब्रह्माजी, तिमी बुढा भए तापनि तिम्रो हृदयका क्षुद्र पुरुष रहेछौ, तिम्रो बुद्धि मूढ रहेछ। सृष्टि कसरी भन्ने चिन्ताले तिमीले विघ्नबाधाहरूबाट पाइला पाइलामा हन्डेर खायौ। किनभने अहङ्कार भएको हुनाले मूढ बुद्धि भयो। अहङ्कार थियो नि, म जान्दछु सबै कुरा भन्ने उनलाई, सृष्टि सबै गर्छु, स्थावर जङ्गमदेखि लिएर जम्मै जल जङ्गल जम्मै गर्छु भन्ने थियो। त्यसपछि तपस्या कसरी गर्ने चिन्ताले जेलेका तिमी पानीका बिचमा घुम्दै यता र उति रहेका छौ। हे चतुर्मुख, म तिमीलाई तिम्रा सबै चिन्ताबाट मुक्त गराउने एउटा उपाय बताउँछु भन्नुभयो। सपनामा ती गणेशले बरको पातमा बसेर हेर्नुहोस् त, अब म तिमीलाई मेरो एकाक्षरी मन्त्रको उपदेश गर्छु। एकाक्षरी मन्त्र भनेको गङ गङलाई एकाक्षरी मन्त्र भनिन्छ। तिमीले पुरस्चरणको विधिबाट त्यो एकाक्षरी मन्त्र 10 लाख सङ्ख्यामा जप। त्यसपछि मैले तिमीलाई प्रत्यक्ष दर्शन दिएर सृष्टि गर्ने सामर्थ्यवान बनाउने छु। ब्रह्माजीले भन्नुभयो, यस्तो आश्चर्यजनक सपना देखेपछि म जाग्छु। त्यसै बेला मैले सपनामा देखेको परमेश्वर श्री गणेशको विपनामा दर्शन कुन समयमा पाउला, सपनामा त मैले देखेँ भन्ने कुरा सोचेर चित्र विचित्र सुन्दर सपना देखेकोमा म आनन्दको सागरमा मग्न भएँ। राम्रो सपना देख्यो भने हामीलाई पनि क्या आनन्द आउँछ, आज मैले कस्तो राम्रो सपना देखेँ भन्छौँ होइन। त्यसपछि दिनदिनै स्नान गरेपछि मैले धेरै दिनसम्म श्री गणेशका महामन्त्रको जप गरेँ। तर स्वप्न राम्रो भएपछि पनि कसले फल पाउँदैनन्। चुल्ठो टुप्पी बाँधेर खुला राखेर सुत्ने, डर मानेर सुत्ने, दिशा पिसाबले भरिएका उठ्दाखेरि एकदम पिसाब लागिरहेको, शौच गर्नु जानु परेको, यस्ताले चाहिँ के गर्छन् भने त्यो सपनाको फल हुँदैन। त्यस कारणले आचरणमा बसेर नियमपूर्वक विधि विधानपूर्वक स्नान, सन्ध्या, जप, शय्या इत्यादिको सबै नियम बताएको छ वेदाङ्गले। नियमपूर्वक हरेक कुरा गर्न सक्यो भने त्यसको मात्रै फल पाइन्छ। त्यो मन्त्र साधना गर्दा म कमलमाथि थिएँ, एउटा पाउले टेकेर उभिएको थिएँ र भगवान् श्री गणेशको ध्यान गरिरहेको थिएँ। मैले जितेन्द्रिय भई भोजन पानी परित्याग गरी काठ र ढुङ्गा चाहिँ निश्चल भएर दिव्य 1000 वर्षसम्म एकाक्षरी मन्त्र जप्दै ठुलो तपस्या गरेँ। ल हेर्नुहोस्, ब्रह्मा, हामी ब्रह्मा सृष्टिकर्ता भन्छौँ, कति ठुला ब्रह्मा भन्छौँ। ब्रह्माले 1000 वर्षसम्म गणेशको एकाक्षरी मन्त्र जप गरेर आफूलाई साधेर साधनामा तल्लीन बनाएर आफ्नो मन माझेर पवित्र भएर मात्रै अनि सृष्टि गर्ने वरदान पाउनु हुने रहेछ। कति दिव्य रहेछ गणेश कथा, हेर्नुहोस् त। एक सुनो भने पनि एउटा एकैछिन बसेर सुन्दा पनि हामीले कहाँ पाउनु त्यो दिव्य रस। त्यो दिव्य 1000 वर्षको तपस्या पुरा भएपछि मेरो मुखबाट असह्य अनेक अग्निज्वाला प्रकट भए। ती अग्निज्वालाबाट सम्पूर्ण प्राणीहरूले प्रचण्ड पीडा भोग्नु पर्यो। त्यसपछि श्री गणेश मेरो परम निष्ठा र अविचल भक्ति देखेर अत्यन्त प्रसन्न हुनुभई मेरा सामु प्रकट हुनुभयो। हे वेदव्यास, कोटि सूर्य समान आभाले सुहाउनुभएका चरुको हवनबाट प्रसन्न भएका अग्निदेव देवजेली, हामी हवन गर्छौँ, चरु दिन्छौँ, अग्निज्वाला मजाले बलेर त्यो पान गरिदियो भनेदेखि भगवान् प्रसन्न हुनुभयो। जसको हवन गरेका छौँ भगवान् त्यही अग्नि रूप भएर आउनुभएको हुन्छ। तेजस्वी आफ्नो तेजबाट स्वर्ग मर्त्य पाताललाई डढाउन लाग्नुभए चाहिँ देखिनुभएका र पृथ्वी र अन्तरिक्षको संहार गर्न लागे चाहिँ तेजस्वी स्वरूपले सुहाउनुभएका परशु र कमल धारण गर्नुभएका दिव्यमाला विभूषित सबै सौन्दर्यका खानी सम्पूर्ण पाप नाश गर्ने हात्तीको जस्तो मुखद्वारा भएका शोभायमान भक्तहरूको इच्छा पुरा गर्नुहुने र देवता मुनि र मानिसको सबै विघ्न सकाप गर्नुहुने तेजोमय गुण श्री गणेशको दर्शन पाएर म डरले थरथर काँप्न थालेँ भन्छन् ब्रह्माजी। व्यग्र भएर जपबाट च्युत भएँ अनि ठुलो चिन्तामा परेँ। मेरा आँखा धमिला भए, मैले कतै केही देख्न सकिनँ। मसँग सम्झना गर्ने शक्ति पनि रहेन, स्मरण शक्ति पनि रहेन। मेरो यो अवस्था देखेर विघ्नराज गणेशले मलाई सम्बोधन गर्दै भन्नुभयो, कृपानिधि हुनुहुन्छ। हेर्नुहोस् त उहाँको यो अवस्था देखेर तेजो राशि मम द्रष्टवा चम्पके व्याससन मुने चिन्ता म बाप परमं व्यग्र चित्तो जपाच्युत आच्छादितानि क्षणानि स्मृतिश्च विलयं गता दृष्टे दृशिमवस्थां तां शीघ्रं प्रहार्थ विघ्नरा। गणेश उवाच, गणेशले के भन्नुभयो भने न भयं कुरु लोकेश स एवाहं समागत येन ते मन्त्रादेशि स्वप्न एकाक्षरः शुभ तेन सिद्धिरनुप्राप्ता वरं दातु समागत सौम्य भावं प्रपन्नोस्मि वरं वर सुव्रत। गणेशजीले भन्नुभयो, लोकपितामह ब्रह्माजी तपाईँ नडराउनुहोस्, अब तपाईँको डर हटाउनुहोस् मनबाट। यो डरले पनि मान्छेलाई उन्नति प्रगति गर्न दिँदैन, बाधक हुन्छ। त्यस कारणले डरबाट मनबाट भय हटाउनुपर्छ, त्राण हटाउनुपर्छ। जसले तपाईँलाई सपनामा मङ्गलमय एकाक्षरी मन्त्रको उपदेश गरेको थियो, त्यो उपदेश अरू कसैले गरेको होइन, मैले गरेको उपदेशक मै हुँ र यहाँ तपाईँका सामु आएको छु। हे ब्रह्मा, जपद्वारा तपाईँले ठुलो सिद्धि प्राप्त गर्नुभएको छ, म वरदान दिन तपाईँका सामु आएको छु। म तपाईँको भक्तिबाट भावावेशबाट प्रसन्न भएको छु। हे सुव्रत, राम्रो व्रत गर्ने, तपाईँले मसँग वर माग्नुहोस्, म तपाईँसँग प्रसन्न छु। तपाईँको हृदयले जस्ता पदार्थहरूको चाहना गरेको छ ती सबै पदार्थ गर्न म तयार छु। म प्रसन्न भएपछि तपाईँका सबै चाहना पुरा हुनेछन्, यसमा कति पनि शङ्का मान्नु पर्दैन। गणेशजीले भनिदिनु भयो। डराउनु भएको थियो ब्रह्माजी थरथर। भृगु ऋषि सोमकान्तलाई सुनाउँदै हुनुहुन्छ भक्तहरू यो कथा। भृगु ऋषिले फेरि भन्नुभयो, गणेशका वचन सुनेपछि परमतत्व गणेशको प्रत्यक्ष दर्शनबाट आनन्दित हुनुभएका ब्रह्माजीको खुसीको सीमा रहेन। उहाँले आफ्नो सबै शिर झुकाएर चराचर गुरु गणेशको वन्दना गर्नुभयो र प्रसन्न हुँदै भन्नुभयो, आज मेरो जन्म सफल भएको छ। ब्रह्माजी अगाडि भन्नुहुन्छ, जुन श्री गणेश यो वेदानाम शास्त्राणाम ज्ञानीनाम योगिनामपि सर्वेषा मनीषादम चैव गोचरु न कदाचन।
जुन श्री गणेश प्रभु वेद शास्त्र ज्ञानी योगी र सबै उपनिषदका पनि गोचर हुनुहुन्छ। आज ती परम देवता सर्वव्यापक अनादि निधन अनन्त अप्रमेय र निर्गुण प्रभु मेरो पुण्य प्रतापले प्रत्यक्ष हुनुहुन्छ। हे विघ्नेश, हे देवेश, हे दयालु देवता श्री गणेश, हजुर म माथि प्रसन्न हुनुहुन्छ भने मलाई अविचल भक्ति प्रदान गर्नुहोस्, म विचलित नहुँ, कहिले पनि मेरो मन विचलित नहोस् भनेर उहाँले भन्नु, जसबाट मैले कहिले पनि दुःख भोग गर्नु परोस्। हे प्रभु, अहिले मलाई नाना थरीका सृष्टि निर्माण गर्ने शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। हे प्रभु, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मेरो सबै विघ्न र चिन्तालाई समाप्त तुल्याइदिनुहोस्। मैले सम्झना मात्र गर्दा मेरो सबै कार्यलाई सफल तुल्याउनुहोस्। अन्तमा मलाई निर्मल ज्ञान र स्थिर मुक्ति पनि प्रदान गर्नुहोस्। ब्रह्माजीलाई ले माग्नुभयो वरदान। हेर्नुहोस् त, गणेशजी अगाडि भन्नुहुन्छ तपाईँका सारा इच्छा पुरा हुनेछन्, तपाईँले अनेक थरी सृष्टि गर्नुहोस्। गजाननमा छ एवमस्तु कुरु स्वत्वं सृष्टि नाना विधां बहुं मां स्मृत्वा सर्व विघ्नानि नाशं यास्यन्ति सर्वत। दृढा भक्ति शुभं ज्ञानं मत्प्रसादात् भविष्यति निशङ्कं कुरु कार्याणि सर्वाणि चतुरानन। निर्विघ्न भएर आइलागेमा मलाई सम्झेपछि तपाईँका सबै विघ्न बाधा हटेर जान्छन्। हे ब्रह्माजी, मेरो कृपाबाट तपाईँले हृदयका म प्रति अविचल भक्ति जागा हुनेछ र तपाईँले निर्मल ज्ञान पनि पाउनुहुनेछ। हे चतुर्मुख, सबै प्रकारका शङ्का सन्देह पञ्चाएर आफ्नो कर्तव्य पालनमा अब लाग्नुहोस् भनिदिनु भयो गणेशजीले। गणेशको कृपाबाट वरदान प्राप्त गरेका ब्रह्माजीले विभु र गजानन गणेशको पूजा गर्नुभयो। ब्रह्माजीले जे जे मनमा चिताउनुहुन्थ्यो ती सबै पदार्थ उहाँका सामु उपस्थित हुन्थ्यो। अब मानस पूजा उहाँले मनले कल्पना गर्नुभयो, मनले पूजा सामग्रीहरू बनाउनु भयो, मन्दाकिनीको गङ्गाजल ल्याउनु भयो, कामधेनु गाईको दुधको पञ्चामृत बनाउनु भयो, कुबेरका बगैँचाको फुल ल्याउनु भयो, 84 व्यञ्जन तयार गर्नुभयो। गणेशजीलाई मनपर्ने के? दुबो लड्डु, 21वटा दुबो गनी गनी 21 पात भएको 21वटा दुबो ल्याउनु भयो, 108वटा लड्डु ल्याउनु भयो। यसरी सबै कुरा मनले ल्याउनु भयो, मनभित्र ल्याउनु भयो र त्यसलाई उच्चारण गरेर हे प्रभु मैले यो चढाएँ भनेर मानसिक पूजाभन्दा ठुलो यो जगतमा यो संसारमा कुनै छैन। के चढाउँ भगवान मानस पूजा गर्दैछु, म अज्ञानी हजुरको शरण पर्दैछु। हजुरको शरण परे हे भगवान, मैले मनले धनभन्दा मन चढाउनु भगवानलाई अरू केही चाहिँदैन। मनको पूजा अत्यन्तै ठुलो, त्यसलाई कसैले जित्न सकिँदैन, त्यो अझै छ। गणेशको पूजा गरी दक्षिणा दिने तयार उहाँको कृपाले सुन्दर अनुहार र सुन्दर आँखा भएका दुईटी कन्याहरू त्यहाँ उपस्थित भए। ब्रह्माजीको के दक्षिणा दिने त, पैसा पनि छैन, सुन चाँदी द्रव्य बेटी पनि केही छैन भन्ने ब्रह्माजीलाई मनमा लागिरहेको थियो नि। पूजा त मानुस गरे, तर गुरुलाई गुरु मानेपछि गुरुको दक्षिणा दिनु पर्दैन, दिनुपर्छ। के दिने त भन्दाखेरि त्यहाँ त सुन्दर दुईटी धप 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 बलेका स्वर्गका अप्सरा जस्ता दुईटी कन्या उत्पन्न भए। सुन्दर आँखा भएका कन्या त्यहाँ उपस्थित भएकै, बारुले कम्मर भएका अनि सुन्दर रूप भएका, लामो केश भएका, लामा लामा पेन्सिल जस्ता औँला भएका, राम्रा दाँत मुहार कान मसिना बोली कटी बारुले, त्यस्ता कन्याहरू उत्पन्न भए। ती कन्याले अनेक रत्नले अलङ्कृत थिए, झरी झट्ट गनाहरू लाएथे, सुन्दर थिए। छमछम बजे पाउजु र चुरा, कम्मर भाँची नाची छन् अप्सरा, त्यो वैकुण्ठ धाम वैकुण्ठ धाम जानलाई जपौँ हरि नाम। वैकुण्ठ धाम त्यहीँ भयो। ती अप्सराहरू त्यहाँ आए, छमछम पाउजु बजाएका छन्, चुराहरू लाएका छन्, घरगहना छन्, झराझुट्टा छन्। भगवान्का अगाडि दिव्य कन्या उत्पन्न भएपछि तिनका शरीरबाट त दिव्य सुगन्ध प्रभावित भइरहेको छ, अत्तरहरू छर्किरहन्छ नि अहिले, हो त्यस्तै सुगन्ध भइरहेको थियो। तिनीहरू दिव्य माला पहिरे देदीप्यमान थिए, वैजयन्ती मालाहरू होइन, मणिहरूका मालाहरू थिए। ब्रह्माजीले त्यो दुवै कन्यालाई गणेशका सामु दक्षिणाका रूपमा प्रदान गर्नेछु भनेर सङ्कल्प गर्नुभयो। ल हेर्नुहोस्, त्यसपछि ब्रह्माजीले कपुरको आरती गरी, कपुरको आरती भगवानको लागि घरमा गृहस्थीहरूले पनि सकिन्छ भने सधैँ, नसके पनि शुक्रबार र सोमबार कपुर बाल्नु। कपुर जस्तै स्वच्छ वर्ण छ भगवानको, सेतो स्निग्ध, कुनै त्यहाँ केही छैन। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवता मात्रै होइन, पितृ पनि अत्यन्तै प्रसन्न हुनुहुन्छ। कपुर घरमा राख्नुपर्छ। कपुर राख्नाले, कपुरको बास्नाले देवता पितृ भूत प्रेतहरू लाग्दैनन्। र सोमबार सेतो शिवजीलाई सेतो मनपर्छ, शुक्रबार, त्यस कारणले कपुर बालेर घरमा बिहान बेलुका कपुर बाल्नुपर्छ। ब्रह्माजीले पनि कपुरको आरती तयार गरेर श्री गणेशको आरती गर्नुभयो, दिव्य पुष्पाञ्जली समर्पण गर्नुभयो र श्री गणेश सहस्रनाम पाठ गरी गणेशको परिक्रमा गर्नुभयो। ब्रह्माजीले गणेशलाई प्रणाम गरेपछि प्रार्थना गर्दै भन्नुभयो, हे गणेश, रम्भा गर्भेण निराज्य दिव्यं पुष्पाञ्जलिं ददौ सहस्रनाम विस्तुत्वा प्रदक्षिणमथा करो। नमस्य प्रार्थना मास दिनानां शङ्करो भव एवं सम्पूजितस्तेन ब्राह्मण परमेष्ठिन। ततः प्रसन्नो भगवान विघ्नहर्ता गजानन सिद्धि बुद्धि गृहीत्वा ते ह्यन्तर्धानमगादि विभु। कतस्थ करारयामास सृष्टिं पूर्ववदायताम् आज्ञया परमेशस्य प्रसादाच्च प्रसन्नदि। हे गणेश, तपाईँ दीन दुखीहरूका निमित्त कल्याणकारी हुनुहुन्छ। यसरी परमेष्ठी ब्रह्माजीद्वारा पूजा गरिएपछि प्रसन्न हुनुभएका विघ्नहर्ता गजानन पनि सिद्धि र बुद्धि। गणेशका पत्नी को को हुन्? सिद्धि र बुद्धि दुईटी, रिद्धि सिद्धि होइन, सिद्धि एउटी एउटी बुद्धि साथ लिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि ब्रह्माजीले गणेश परमात्माको आज्ञा पाएर प्रसन्न हुँदै पहिलेको जस्तै विशाल र विस्तृत सृष्टि गर्नुभयो भन्ने सम्मको कथा 15 अध्यायको गणेश पुराणको यहाँसम्म यथामति विस्तार गरियो। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। उनी गणपतिको चरणमा यो कथा पनि समर्पण गर्दछु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।